नमस्कार तथा हार्दिक स्वागत छ फर नेपाल टिभीमा। आज पनि एउटा अर्को सामग्रीको साथमा हामी तपाईको माझमा जोडिएका छौँ। आज हामी फेरि पनि सारेगमप लिटिल च्याम्प्सलाई लिएर यो सामग्री तयार पार्दैछौँ। दुई नेपाली बाल कलाकार प्रितम आचार्य र आयुष केसी यति बेला भारतकै चर्चित सिङ्गिङ रियालिटी सो सारेगमप लिटिल च्याम्प्समा आफ्नो जोरदार प्रस्तुति दिइरहेका छन्। अडिसनबाटै सबैको मन जित्न सफल भएका प्रितम र आयुष केसी यति बेला सारेगमप लिटिल च्याम्प्सको टप 14मा पुगेका छन्। उनीहरू आफ्नो बलियो प्रस्तुति प्रस्तुत गर्दै आफ्नो प्रभाव जमाउँदै टप 14मा पुगेका हुन्। अबको प्रतिस्पर्धा टप 13का लागि हुने भएका कारणले पनि निकै महत्त्वका साथमा हेरिएको छ। नेपाली बाबु प्रितम आचार्यले आफ्नो आइडल मान्छन् सङ्गीत क्षेत्रकै हस्ती उदित नारायण झा। उदित नारायण झा भन्ने बित्तिकै सम्भवतः धेरैले चिनिसक्नुभयो होला। नेपाली मूलका उदित नारायण झा भारतीय सङ्गीत क्षेत्रका महान हस्तीका रूपमा चिनिन्छन्। भारतका विभिन्न अवार्डहरू समेत जितिसकेका उदित नारायण झाले विभिन्न भाषाका 36वटा भाषामा गीत समेत गाइसकेका छन्। यो पनि चान्चुने कुरा अवश्य होइन। नेपाली गीतहरूमा समेत आवाज भर्न सफल भइसकेका उदित नारायण झाका प्रशंसकहरू देश विदेशमा थुप्रै छन्। तिनै प्रशंसकहरूमध्ये थिए नेपाली बाबु प्रितम आचार्य। प्रितम आचार्यले सारेगमप लिटिल च्याम्प्सका विभिन्न श्रृङ्खलाहरूमा उदित नारायण झालाई भेट्ने इच्छा भएको बताउँदै आएका थिए। अन्ततः सारेगमप लिटिल च्याम्प्सको स्टेजमै प्रितमलाई उदित नारायण झाले भेटेका छन्। उदित नारायण झासँग भेट हुँदा प्रितमले निकै जोरदार प्रस्तुति समेत दिएका छन्। प्रितमले यो हप्ताको प्रस्तुतिबाट सबैको मन समेत जित्न सफल भएका छन्। प्रितमले आफ्नो प्रस्तुति मात्रै दिएनन्, सङ्गीत क्षेत्रका हस्ती उदित नारायण झासँगै प्रस्तुति समेत दिन भ्याए। यो चान्चुने कुरा अवश्य थिएन। कार्यक्रममा अतिथि जजहरू, जुरी जजहरू तथा जजहरूबाट निकै प्रशंसा पाएका नेपाली बाबु प्रितम र आयुषलाई विशेष अतिथि उदित नारायण झाले तारिफ गर्न भ्याए। दुई नेपाली बाबुहरूलाई इङ्गित गर्दै उदित नारायण झाले निकै खुलेर तारिफ गरेका छन्। नेपाली बाबुहरूलाई हार्दिक शुभकामना। नेपाली बाबु प्रितमसँगै सङ्गीत क्षेत्रका हस्ती उदित नारायण झाले प्रस्तुति दिएका थिए। उनले प्रस्तुति दिइरहँदा चार्ट बास्टर पर्फर्मेन्स समेत हुन पुगेको थियो। उक्त प्रस्तुतिपछि उदित नारायण झाले नेपाली बाबु प्रितम आचार्यका हात चुमेका थिए, जुन दृश्य हृदयमा लोभ लाग्दो थियो। सङ्गीत क्षेत्रका एक महान हस्तीले नेपाली बाबु प्रितम आचार्यका ती हातहरू चुमेका थिए, जुन उनको गायनको प्रशंसा गर्दै उनको गायनको सम्मान गर्दै चुमिएका थिए ती औँलाहरू।